एकदमै विक्षिप्त अवस्थाका मानवहरूलाई पनि भेट्छौँ। त्यो अवस्थामा एउटा स्ट्रेचर पनि हामीलाई आवश्यकता पर्छ र अनि व्हिलचेयर पनि अब कतिपय ठाउँमा हाम्रो अहिले पनि हाम्रो प्रधान कार्यालय हेटौँडामा लगभग 60 जनाभन्दा बढी व्हिलचेयरमा बस्नुहुन्छ। जस्तै काठमाडौँको रानीवनमा पनि हाम्रो 65 जना आमा बुवा व्हिलचेयरमै बस्नुहुन्छ। र यस्तो अवस्थामा चाहिँ सामानहरू चाहिँ हामीलाई एकदमै आवश्यकता परेको हुन्छ र परि नै रहन्छ। र खाद्यान्न, दाल, चामल, तेल अनि आलु, प्याज चाहिने कुराहरू यो दैनिक उपभोग्य वस्तुको साथसाथै सरसफाइको सामग्री, लाइजोल, फिनाइल, हर्पिक अनि अब यो सरफ, साबुन सम्पूर्ण चिजहरू चाहिँ यो आश्रममा चाहिँ हामीले सहयोगबाट पनि प्रदान हुन्छ। अब अहिले भर्खरै मात्रै हाम्रो सुरुवात भएको शाखा छ अनि भइ नै रहेको छ। जस्तो हामीले यति टाढा छ, चन्द्रपुर नगरपालिका बजारबाट, चपुर बजारबाट 10 किलोमिटर टाढा छ यो ठाउँ। र अझै पनि यो 10 किलोमिटर हुँदा हुँदै पनि तर मानवता प्रेमी मनहरू चाहिँ टाढा छ जस्तो लाग्दैन, भइ नै रहेको छ। आज मात्रै हाम्रो लगभग 7000 समथिङको चाहिँ 7000 नर्मल चेकअपको लागि त हामीले मेडिकल पर्सन नै हुनुहुन्छ, हाम्रो एकजना स्वास्थ्य कर्मी नै हामीले हायर गरेका छौँ। र दिनचर्याको हिसाबले उहाँको बिपी, सुगर र औषधि खुवाउने साइकेट्रिक 75%मा हाम्रो साइकेट्रिक औषधि खाने आमा बुवाहरू हुनुहुन्छ। र यति ठुलो रोगहरू लाग्यो भने हामीले चाहिँ अलिकति नेपाल सरकारकै अब ओहदामा हाम्रो एपिएफ हस्पिटल छ बलम्बुमा र नेपाल प्रहरी हस्पिटल छ हाम्रो महाराजगञ्जमा र उहाँसँग चाहिँ हाम्रो समन्वय भएको छ। र 300 बेड चाहिँ उहाँले हामीलाई निःशुल्क प्रदान गर्ने भएको भएर हामीले चाहिँ यसरी दीर्घकालीन रोगीहरूलाई एकदमै जटिल अवस्थामा चाहिँ हामीले काठमाडौँ लिने गरेका छौँ। र यदि यहीँ प्रादेशिक हस्पिटलसम्म पनि पुग्ने हुने इलाजहरू चाहिँ हामी जिल्लाको प्रादेशिक हस्पिटल र अब यो प्रदेशको जनकपुर अनि हाम्रो अब वीरगञ्ज यो ठाउँमा पनि लगेर हामीले इलाज गर्ने गरेका छौँ। अब म लगायत हामी 6 जनाको टिम छ अहिले र 2 जना बिदामा हुनुहुन्छ र सेवामा हामी 6 जना छौँ अहिले। 2 वर्ष अगाडि हामीले नुवाकोटबाट चाहिँ उद्धार गरेको यसै मेची महाकाली राष्ट्रिय उद्धार कार्यक्रमबाट। उहाँसँग एकजना भाइ पनि हुनुहुन्छ उहाँको, र बाबुलाई अहिले हामीले उहाँ के अरे हेटौँडाबाट एकजना बाबु राम्रो हुन्छ भनेर मैले यहाँ रौतहटमा चाहिँ सरसँग समन्वय गरेर सरले नै पुर्याइदिनु भयो। म आफै उसलाई गार्जेनसिप दिएर बाबुलाई अब उहाँ बहिनीहरू सबैले उसलाई माया गर्नुहुन्छ र विद्यालयमा पनि सरहरूले उसको ड्रेस पनि हामीले किनेका छैनौँ र कापी कलमहरू पनि एकजना अस्ति हामीलाई भोजन सेवा गराउन आउनुभएको थियो र उहाँ बहिनीहरूले पनि ल्याइदिएर उहाँलाई अहिले सेवा चलिरहेको छ। भोलि पर्सि किताबको लागि पनि लिनुपर्ने छ। भर्खरै अस्ति भाद्र महिनामा मात्रै 20 गते उहाँलाई यहाँ भर्ना गरेको हो। यहाँ हाम्रो फ्रीमा नै उहाँको हामीले फिस पनि तिर्नु परिरहेको छैन। साझा बोर्डिङ स्कुलको हाम्रा संस्थापक हुनुहुन्छ सर, उहाँले पनि फ्री नै उहाँको फिस नलिएर फ्री नै पढाइदिनु भएको छ। उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सरहरूलाई पनि यो मानव सेवामा जोड्नु भयो, धेरै धेरै साधुवाद।